हिन्दू राष्ट्र पनि हुने, जनयुद्ध पनि अपराध हुने भनेपछि त प्रधानमन्त्रीकै हैसियतमा जेल जानुपर्ने त होइन। तपाईँकै क्याबिनेटको उप प्रधानमन्त्रीले जनयुद्ध भनेको अपराध थियो भनिदियो। पुष्पकमल दाहालजी, तपाईँले जुन 5000 मान्छे मारेको जिम्मा लिने कुरा सार्वजनिक अभिव्यक्ति दिनुभएको छ र तपाईँको विरुद्धमा सत्य निरूपण तथा मेलमिलाप आयोगमा 60,000 परेका उजुरी 17 वर्षसम्म तपाईँले फरफारक गर्न दिनुभएको छैन। तपाईँको टीआरसी अहिले पास गरेर तपाईँ चाहिँ बस्नु होला। वर्ष दिन पुग्दा नपुग्दा यो संसदको प्रतिनिधि सभा विघटन भयो भने अचम्म नमान्नु होला। जतिखेर जे मन लाग्यो त्यही गर्न पाइने र यिनीहरूलाई कानुन पनि नलाग्ने, राजावादीहरूको बल पुगेर त गणतन्त्रवादी कमजोर भएको होइन नि। यिनीहरूको आफ्नो सर्प भ्यागुतो र बिच्छी, यिनीहरूको चरित्र कुचरित्र, मन्त्रीमण्डलमा बसेका मान्छे भ्रष्ट जति अपराधी गनाएका छन् तिनीहरूलाई परिवर्तन गर्छु भन्दा पनि दिनु भएन।
यसका पछाडि कसको हात छ भन्ने कुरा मुख्य हुन्छ। हरेक घटनाका पछाडि कसको हात छ भन्ने नेपालको राजनीतिमा विगतदेखि नै प्रश्न गरिएको विषय हो, देखिएको विषय पनि हो र अहिले पनि त्यो प्रश्न उठेको छ। प्रचण्डले जुन यो समीकरणवाला घटना घटाए, यसका पछाडि कसको हात छ?
वामपन्थीको आवरण मात्रै भन्या हो। यो भ्रष्टाचार, अपराधी, अपराधका श्रृङ्खलाहरूबाट वाक्क भएका जनताको जे हिन्दू राष्ट्रप्रतिको आकर्षण बढेर गएको थियो, राज संस्थाप्रतिको आकर्षण बढेर गएको थियो, त्यसलाई निस्तेज गर्नका लागि धर्म भनेको अफिम हो भन्ने वामपन्थीहरूको गठबन्धन पश्चिमाहरूको आडमा यो बनेको। धर्मनिरपेक्ष भन्नुभयो, तर हिन्दू राष्ट्रको माग तपाईँकै सहयात्रीले नेपाली काङ्ग्रेसले उठायो। यिनीहरूको कमजोर अस्थिर गठबन्धन र यो गतिविधिले यो राज्य प्रणालीको अन्त्य भयो भने नेपाली जनताको सुख समृद्धि हुनेछ। अपवित्र गठबन्धनद्वारा नेपाली जनतामाथि शोषण गर्ने बाटो मात्रै हो यो। यी त पतित छँदैछन्, तर ती पतितसँग तिनीहरूलाई बोकेर हिँड्ने चाहिँ को? महासमितिको बैठकले 2084 को आम निर्वाचनमा माओवादीसँग गठबन्धनमा नजाने भन्यो। अनि त्यसले जनयुद्ध भनेको त अपराध हो भन्यो। सर्वोच्च अदालतले पनि जनयुद्धको संवैधानिकता छैन भनेर बिदा दिएकै कुरालाई खारेज गरिदियो। काङ्ग्रेसले हिन्दू राष्ट्रको पनि माग गर्यो। यी सम्पूर्ण कुरामा माओवादीले कति कुराको अपमान खपेर बस्यो भन्नुहोस् त। अर्थमन्त्री मैले भनेको मान्दैन भने म प्रधानमन्त्रीले चाह्यो भने मन्त्रीलाई जुनसुकै बेला पदमुक्त गर्छ। अनि तपाईँ टेरामेक्स उसको भ्रष्टाचार 3 अर्बको, सङ्घ सङ्गठन निजीकरण गर्ने भनेर दुनियाँभर देशका उद्योग धन्दा निजीकरण गरेर काङ्ग्रेसले मुलुक ध्वस्त पार्यो भन्दा हामीले निजीकरण गरेको ठिकै हो भन्ने अर्थमन्त्री प्रकाश शरण महत, ती सबैले निकाल्न किन सकेन प्रचण्डले? त्यसैले हद पार गरेको थियो। सहकारी पीडितहरूको जीबी राईलाई इन्टरनेसनल तपाईँ रेड कर्नर नोटिस जारी गर्ने अनि जीबी राईकै सहकारीका कार्यकर्ताहरूलाई तपाईँ मन्त्री बनाउने, कतिन्जेल तपाईँ थाम्नुहुन्छ यो भनेको?
समसामयिक सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक वरिष्ठ अधिवक्ता विष्णु भट्टराई हामीसँग हुनुहुन्छ। विष्णु सर, स्वागत छ।
हजुर, धन्यवाद।
समीकरण अदल बदल भयो, देउवा छोडेर ओलीमै फर्किए प्रचण्ड, यस्तो देख्दा तपाईँलाई कस्तो लागेको छ बताइदिनुहोस्।
धन्यवाद। यो वास्तवमा नीति, नैतिकता, राजनीतिक विचार, सिद्धान्त, निष्ठा जति छन् यी सम्पूर्णको सौदाबाजी, नैतिकताको सौदाबाजी गरेर खालि सत्ता दोहन गर्नका लागि अपवित्र जुन ठगी गर्ने काम गरेको छ, त्यो कहिले यता कहिले उता भएर निरन्तरता रहने हो। मैले तपाईहरूसँगै कुरा गर्दा धेरैचोटि भनेको छु, उनीहरूले नै बनाएको यो गणतन्त्रवादी शक्तिले नै बनाएको यो संविधानमा राजनीतिक दल सम्बन्धी व्यवस्था गर्दै संविधानको धारा 269-70 मा कुनै पनि राजनीतिक विचारलाई निषेध गर्ने गरी गरिएको कुनै राजनीतिक कार्य, बनाएको कुनै संविधान, गरिएको कुनै आदेश यो संविधानको विरुद्ध हुन्छ र त्यो निस्तेज हुन्छ भनेर यो संविधानको धारा 269-70 मा व्यवस्था गरेको छ। मैले यो कुरा किन निवेदन गरिरहेँ भने भर्खरै अथवा 79 मङ्सिर 4 मा सम्पन्न प्रतिनिधि सभाको निर्वाचनमा नेपाली कांग्रेसको मान्छेले नेपाली कांग्रेसलाई भोट हाल्न पाएन, किनभने त्यहाँ माओवादीको उम्मेद्वार थियो, माओवादीलाई भोट हाल्नु पर्थ्यो। कसले? नेपाली कांग्रेसले। अनि जहाँ नेपाली कांग्रेसको उम्मेद्वार छ र माओवादीको उम्मेद्वार छैन, त्यहाँ माओवादीले नेपाली कांग्रेसलाई भोट हाल्नु पर्थ्यो। मैले यो कुरा किन जोडेँ भने यो नेपाली कांग्रेस पनि, नेकपा माओवादी पनि र यही श्रृङ्खलामा सम्पूर्ण राजनीतिक दलहरू स्खलित र पतित भएका हुन्। नेपाली कांग्रेसको मान्छेले माओवादीलाई भोट हाल्नुपर्ने बाध्यता, माओवादी भएको मान्छेले नेपाली कांग्रेसलाई भोट हाल्नुपर्ने बाध्यतामा बनेको होइन यो प्रतिनिधि सभा। त्यस्तो प्रतिनिधि सभाले बनाएको सरकार के हुन्छ? अनि यसै कारणले गर्दाखेरि यिनीहरूको यो सरकार, यो ठगबन्धन गर्दा गर्दै सिद्धान्तच्युत भयो भयो, क्रिया प्रक्रिया यिनीहरू एक आपसमा राखेका शर्त र प्रतिबद्धताहरू पनि एकपछि अर्को गर्दै छिन्न भिन्न भएर गए। र अहिलेको यो नवीन समीकरण पनि वास्तवमा कम्युनिस्ट कम्युनिस्ट मिलेर हामी वामपन्थी शक्तिलाई एकताबद्ध गर्न लागेका छौँ भन्ने अहिले एउटा जे भाष्य उहाँहरूले बोल्ने गर्नुभएको छ। हिजो 2079 मङ्सिर 10 गते तत्काल वामपन्थी वामपन्थी भएर सरकार बनाउँदाखेरि चाहिँ यो भाष्य त्यतिखेर किन काम लागेन र नेपाली कांग्रेसकोमा जानुभयो? अब फेरि नेपाली कांग्रेससँगको गठबन्धनको बारेमा तपाईहरूले भन्नुभयो होइन, हामी यो संविधानको कार्यान्वयन गर्नका लागि आफ्ना आफ्ना विचार आफ्नो ठाउँमा छँदा छँदै पनि राष्ट्रको उन्नति समृद्धि सबै विचारलाई सम्मान गर्ने दृढताका साथ यो गठबन्धन गर्यौँ। के हो? जतिखेर जे मन लाग्यो त्यही गर्न पाइने र यिनीहरूलाई कानुन पनि नलाग्ने भएपछि अब यो अहिलेको गठबन्धन के अथवा भोलिको गठबन्धन के भन्नुभन्दा पनि यो राज्य व्यवस्था अन्तर्गत निर्वाचनको माध्यमद्वारा कुनै पनि राजनीतिक दललाई सरकार चलाउने अनुमति नभएको र अपवित्र गठबन्धनद्वारा नेपाली जनतामाथि शोषण गर्ने बाटो मात्रै हो यो। यसको पनि कालान्तरमा कुनै औचित्य स्थापित हुने छैन।
यो औचित्यहीन खेलोमेलो जो नेपालमा हुने गरेको छ पटक पटक राजनीतिमा, यसका पछाडि कसको हात छ भन्ने कुरा मुख्य हुन्छ। हरेक घटनाका पछाडि कसको हात छ भन्ने नेपालको राजनीतिमा विगतदेखि नै प्रश्न गरिएको विषय हो, देखिएको विषय पनि हो र अहिले पनि त्यो प्रश्न उठेको छ। विष्णु सर, बताइदिनुहोस् त, प्रचण्डले जुन यो समीकरणवाला घटना घटाए यसका पछाडि कसको हात छ?
मलाई लाग्छ मेरो आफ्नो विश्लेषणमा यो विशुद्ध रूपले पश्चिमा शक्तिको हात छ, जसले एमसीसी पास गर्ने अथवा एमसीसी को पास गर्ने र नगर्ने त्यसको उत्कर्षमा नेपालमा वाद विवाद थियो। तपाई हामी नै पनि आम सञ्चारमा कुरा गर्दा नेकपा माओवादीका लीलामणि पोखरेल भन्ने मान्छेले, देव गुरुङ भन्ने मान्छेले हामी बरु डढेर खरानी हुन तयार छौँ, एमसीसी पास गर्न दिन्नौँ भन्थे। तर 2078 फागुन 15 गते मध्यरातमा चाहे त्यो केपी शर्मा ओली हुन्, चाहे शेरबहादुर देउवा हुन्, चाहे पुष्पकमल दाहालजी हुन्, चाहे त्यतिखेर राष्ट्रिय प्रजातन्त्र पार्टीको एक सिट भएको राजेन्द्र लिङ्गदेनजी नै हुन्, त्यो टेबल हुँदाखेरि कसले विरोध गर्यो? गठबन्धनको सरकार सर्वोच्च अदालतले बनाइदिएको सरकार भनेर महिनौ प्रतिनिधि सभा चल्न नदिने नेकपा एमाले एमसीसी को प्रस्ताव संसदमा टेबल भएपछि त पास भयो त, संसद चल्यो त, हामीले देखेन। अनि त्यतिखेरै एमसीसी कै सन्दर्भमा नेपाल आउनुभएका तत्कालीन अमेरिकाका सहायक विदेश उपमन्त्री डोनाल्ड लूले पाँचवटा कुरा भनेका थिए। एमसीसी संशोधन हुन सक्दैन, एमसीसी जस्ताको तस्तै पास गर, एमसीसीमा म्याद थपिँदैन, एमसीसी नेपालले पास गरेन भने हामी अमेरिकाको नेपाल नीति बदल्छौँ, त्यति गर्दा पनि मानेन भने होइन हामी नेपाल चीनतिर ढल्केको भन्छौँ, त्यति गर्दा पनि भएन भने हामी नेपालको अमेरिका नीति हामी बदल्छौँ भनेपछि तपाईँले यो पास गर्नुभयो। यो पास गरेपछि त्यसदेखि पछाडि अहिले शान्तिको सन्देश लिएर चाहे संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेस आउन् अथवा तपाईँ अहिले सत्य निरूपण तथा मेलमिलाप आयोगको बारेमा कुरा गर्नुहोस्, जघन्य अपराधीहरूलाई पनि उन्मुक्ति दिने गरी कानुन बनाइयो। त्यसकारण यसले मानवाधिकार र विधिको शासन चाहिँ उल्लङ्घन गरेको छ। पीडितले न्याय नपाउने, पीडकले सधैँ उन्मुक्ति पाउने भनेर जब टिआरसी पास हुन लाग्यो अथवा टिआरसी सरकारले लिएर आयो त्यतिखेर यिनीहरूको समीकरण बदलियो। किनभने यो फेरि कस्तो बेलामा बदलिएछ भने 2079 फागुन 14 गते त्यतिखेरको संयुक्त राष्ट्रसङ्घीय मानवाधिकारको सम्मेलन जेनेभामा जानका लागि लागेको तत्कालीन परराष्ट्र मन्त्री विमला राई पौडेललाई विमानस्थलबाटै प्रचण्डले फिर्ता गरेर एउटा गोविन्द बन्दी सन्धि को भन्ने मान्छे पठाए। ठ्याक्कै अहिले फिनल्यान्डमा हुने अन्तर्राष्ट्रिय कार्यक्रममा जान लागेको परराष्ट्र मन्त्री एनपी साउद फेरि यही घटनाक्रमले गर्दाखेरि फेरि पनि प्रधानमन्त्रीले रोकिदिए। र यो सबै सरकारको समीकरण बदलिने र अहिले यसरी नै प्रचण्डको अनुमति बिना अथवा इच्छा बिना अथवा आकांक्षा बिना बाहिर गएका मान्छेहरूलाई रोकिदिने र त्यो रोकेको कुरामा पश्चिमा शक्तिले समर्थन गर्ने भनेर अहिले ब्ला ब्ला कसैले होइन नेपालको समीकरण हामीले कोनि के भन्ने कुरा होइन। तर यसको अर्को श्रृङ्खला म तपाईँलाई बताउँ। नेपाली काङ्ग्रेसको महासमितिको बैठक जुन 2080 फागुन 10 गते बस्यो, त्यो फागुन 10 गते बसेको बैठकले, महासमितिको बैठकले 2084 को आम निर्वाचनमा माओवादीसँग गठबन्धनमा नजाने भन्यो। अनि त्यसले जनयुद्ध भनेको त अपराध हो भन्यो। सर्वोच्च अदालतले पनि जनयुद्धको संवैधानिकता छैन भनेर बिदा दिएकै कुरालाई खारेज गरिदियो। त्यसै गरेर नेपाली काङ्ग्रेसले हिन्दू राष्ट्रको पनि माग गर्यो। अनि टेरामेक्स लगायतका हरेक कार्यक्रममा काङ्ग्रेसी मन्त्रीहरू भ्रष्टाचारमा पनि संलग्न भए। यति हुँदा हुँदै अब नेपाली काङ्ग्रेसले हिन्दू राष्ट्रको बारेमा माग गर्ने र जनयुद्ध नै अपराध हो भन्ने, अहिले सर्वोच्च अदालतमा एमसीसी को विरुद्धमा परेको मुद्दामा त्यतिखेर त व्याख्यात्मक टिप्पणी गरेर हामीले एमसीसी पास गर्यौँ भन्थे। अहिले सर्वोच्च अदालतमा एमसीसीले जवाब दिँदाखेरि के भन्यो भने एमसीसी नेपालको कानुनभन्दा माथि छ र सन्धि ऐनको व्यवस्था पनि नेपालको मात्र होइन संसारको सन्धि ऐन सम्बन्धी व्यवस्था के हुन्छ भने त्यो देशको कानुन चाहिँ त्यो देशको सम्प्रभुले बनाएको हुन्छ, तर सन्धि चाहिँ दुईटा देशको सम्प्रभुता प्रयोग भएको हुन्छ।
त्यसकारणले नेपालको सम्प्रभुताले अमेरिकाको सम्प्रभुतालाई उछिन्न सक्दैन नि। मैले त त्यतिखेर पनि भने हो। अब अहिले त्यसैले सत्य निरूपण तथा मेलमिलाप आयोगको कुरादेखि लिएर यी सबै गतिविधि र अहिले प्रचण्डको तत्कालीन प्रचण्डको सरकारमा संस्कृति पर्यटन मन्त्री रहेका मान्छेले क्रिस्चियनभन्दा बाहेकका सबै मान्छेहरूको चाहिँ हतकडी लगाउँछु, जेलमा हाल्छु भन्ने कुरा गर्दाखेरि यो सारा पृष्ठभूमिमा अहिले सरकारको फेरबदल भएको कुरामा यो केपी शर्मा ओली, पुष्पकमल दाहालजी को मात्रै निर्णायकत्व हुने हो भने त यो सारा अपराधमा त केपी ओलीजीहरूको पनि पृष्ठभूमि, नेकपा एमालेको पनि पृष्ठभूमि त 2028 सालमा नरसंहारबाटै, मानव हत्याबाटै प्रारम्भ भएको हो। यसै कारणले गर्दाखेरि होइन इन्डियाको बल मद्दत थियो भन्ने हो भने त अहिले चर्चामा आएसम्म, सुन्नमा आएसम्म भारतीय जनता पार्टीले अत्यधिक बहुमतले आगामी आम निर्वाचन जित्दैछ। र नेपाली काङ्ग्रेसले के भन्यो भनेदेखि नेपाली काङ्ग्रेसले औपचारिक रूपबाट त्यसको पार्टीको महासचिव समितिमा हिन्दू राष्ट्रको माग उठ्यो र माओवादीले गरेको जनयुद्ध त यो त अपराध हो भनेर बालवाला उप प्रधानमन्त्री पूर्णबहादुर खड्काले भने। भनेपछि भारतीय बल थेग र सहयोगमा थियो भने त अझ प्रचण्ड र शेरबहादुर देउवाको गाँठो त बलियो हुनुपर्थ्यो नि। तर क्रिस्चियनलाई तिमीले त्यो प्रमिस्ड ल्यान्डको नाउँमा बुटो लुम्बिनीको रामग्राम 99 वर्षको लागि बुद्धको अस्थि धातु राखेको स्थान तिमी होटल लज बनाउन दिने कुरा गर्ने, अनि पशुपति क्षेत्र विकासमा तिमी लक्ष्मी पुन भन्ने मान्छेलाई क्रिस्चियनलाई भर्ना गरेका कुरा सर्वोच्च पुनरावेदन अदालतले बदर गरिदिने भनेपछि अब शेरबहादुर देउवासँग त प्रचण्ड निकट पो हुनुपर्थ्यो त, किन दूर भयो त? यस कारणले गर्दाखेरि शेरबहादुर देउवाजी अथवा नेपाली काङ्ग्रेस अब अहिले यी सम्पूर्ण उपलब्धिको एक प्रकारले त्यसभित्रको एउटा खेमा यो उपलब्धिको विरुद्धमा रह्यो भनेपछि त्यतिखेर जब केपी शर्मा ओलीजीले मलाई लाग्छ 2077 पुसमा प्रतिनिधि सभा विघटन गर्नुभएको थियो, त्यतिखेर चिनिया कम्युनिस्ट पार्टीका विदेश विभाग प्रमुख केयुएचौ नेपाल आएर कम्युनिस्टहरूलाई मिलाउन खोज्दाखेरि उहाँले सक्नु भएन र यो गठबन्धन बन्यो। अहिले यो गठबन्धन 15 दिन 15 महिना टिक्दा नटिक्दा कतिचोटि तलमाथि उपर निचे भयो, अन्ततोगत अब हामी वामपन्थी स्ट्रिटमा छौँ है भनेर चाहिँ नेपाली जनतालाई भन्ने, तर एमसीसी र क्रिस्चियनको दास हुने काम कार्यवाहीमा यो गतिविधिले मार्गचित्र लिएको। र तपाईले यदि पश्चिमाहरूको यो शर्त, यो गतिविधिलाई मान्नु भएन भने बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन आदि इत्यादि जे छ 60,000 उजुरी त पुष्पकमल दाहालजीको पनि विरुद्धमा छन् नि। यस कारणले गर्दा भोलि जुनसुकै बेला सर्वोच्च अदालतमा माओवादीका तत्कालीन लडाकुहरूको मुद्दा पनि विचाराधीन छ। यसले गर्दाखेरि त्यो शक्तिले निर्णायकत्व लिएको हुनुपर्छ, लिएको छ भन्ने मलाई लाग्छ। र देशभित्रको आन्तरिक कुरामा राष्ट्रिय सभा अध्यक्षको विवाद भन्नुहोस् अथवा अस्ति भएको प्रदेश यो राष्ट्रिय सभाको निर्वाचनमा गठबन्धनको कृष्ण सिटौला जित्ने, चम्पादेवी कार्कीकी आदि इत्यादि के भन्ने मान्छे हार्ने, अनि त्यसै गरेर कोशी प्रदेशमा माओवादीको मुख्यमन्त्रीलाई स्थान नहुने अनि नेपाली काङ्ग्रेसकै मान्छेलाई मुख्यमन्त्री बनाउनका लागि शेखर कोइरालाहरूले फेरि पनि त्यसलाई धोका गतिविधि दिने, यो सम्पूर्णले गर्दा देशभित्र पनि गठबन्धनमा बसिराख्नलाई माओवादीलाई सहज थिएन। र अर्को कुरा उहाँहरूले एमसीसी लगायतका कुनै कुराहरू एक स्टेप अगाडि बढाउन पनि सक्नु भएन। हिजो एमसीसी पास गर्दाखेरि संसदमा व्याख्यात्मक टिप्पणी जे भन्नुभएको थियो त्यो व्याख्यात्मक टिप्पणी हावा भयो, किनभने सन्धि ऐनले नेपालको कानुन अमेरिकाले मान्नु पर्दैन, अमेरिकाको कानुन नेपालीले मान्नु पर्दैन। तर एमसीसीमा तपाईँले के लेख्नुभयो भने अमेरिकाको वर्तमान कानुन र भविष्यमा बन्ने नीतिको उल्लङ्घन गर्ने छैन भनेर लेखेको कागजलाई तपाईँले मन्जुर गर्नुभयो। यसै कारणले गर्दाखेरि यो गठबन्धन देशका लागि पनि भ्रष्ट, भ्रष्ट पनि। अब टेरामक्स प्रकरण, अब बहालवाला मन्त्री अख्तियारमा बयान दिन जानका लागि सरकारी जे जे प्रयोग गरेर जान्छन् त्यो सारा कुरा जे भएको छ गर्दा गर्दै अहिले फेरि हिन्दू राष्ट्रवादी अथवा हिन्दू अधिराज्यवादी नेपाली जनता, राज संस्थाका पक्षधर नेपाली जनता र राजा गद्दीहीन राजा ज्ञानेन्द्रको नागरिक अभिनन्दन समारोह र आम नेपाली जनताको यो भ्रष्टाचार अपराधका श्रृङ्खलाहरूबाट वाक्क भएका जनताको जे हिन्दू राष्ट्रप्रतिको आकर्षण बढेर गएको थियो, राज संस्थाप्रतिको आकर्षण बढेर गएको थियो, त्यसलाई निस्तेज गर्नका लागि धर्म भनेको अफिम हो भन्ने वामपन्थीहरूको गठबन्धन पश्चिमाहरूको आडमा यो बनेको हो।
विष्णु सर, यो प्रसङ्गमा कुरा गरिराख्दाखेरि यो जिम्मेवारी दिने अथवा जिम्मेवारी लिने भन्ने कुरा चाहिँ कङ्ग्रेस र एमालेको भागमा मात्रै पर्छ, प्रचण्डको भागमा चाहिँ पर्दैन। किनभने कोशी प्रदेशमा चम्पादेवी कार्की हार्दै गर्दा त्यसै गरी लुम्बिनी प्रदेश कङ्ग्रेस सभापति जो चाहिँ वर्षमान पुनसँग प्रतिनिधि सभामा वर्षमान पुन र अमरसिंह पुन उनी चाहिँ प्रदेश सभामा उठेका थिए। वर्षमान पुनले जित्ने अनि अमरसिंह पुनले चाहिँ हार्ने भएको थियो। त्यो हिसाब किताब माओवादीले दिनु पर्दैन के काङ्ग्रेसले मात्रै अथवा एमाले मात्रै अथवा अर्को पार्टीले मात्रै चाहिँ हिसाबको भारी दिनुपर्ने हो कि माओवादीले पनि आफ्नो भागको जिम्मेवारी लिनुपर्छ? के देख्नुहुन्छ?
अब तपाईँले अत्यन्त ऱ्यासनल कुरा राख्नु भएको छ। माओवादीको इमेज यो देशभित्र उनीहरूको इमेज के? उनीहरूको इमेज अहिले गर्दा गर्दै यिनीहरूको विधान अधिवेशनबाट माओवाद भन्ने शब्दै हटाए यिनीहरूले। यसै कारणले अब यिनीहरू वामपन्थी हुने, कम्युनिस्ट हुने भन्ने कुराले गर्दा हिजो 17,000 मारेकादेखि लिएर किरियापुत्री बसेको मान्छेलाई झुन्डाएर मार्ने र गाईको मासु काटेर मुखमा खुवाउने कुरादेखि लिएर अहिले गेरु वस्त्र लगाएर हिन्दू मन्दिरहरूमा देश विदेशमा प्रणाम गर्न जाने हुन्, यी त पतित छँदैछन्, तर ती पतितसँग तिनीहरूलाई बोकेर हिँड्ने चाहिँ को? यिनीहरू त यसै पतित हुन्। र फेरि जुन 62-63 को आन्दोलन पछाडि वैशाख 11 गते राजाको घोषणाद्वारा प्रतिनिधि सभा पुनर्स्थापना भयो। त्यो प्रतिनिधि सभा पुनर्स्थापना हुँदा यी 17,000 नेपाली जनताको हत्याका सर्जक प्रेरकहरूलाई 83 सिटमा लिएर आउने को? काङ्ग्रेस एमाले न हो। तपाईँ घरमा चितुवा पाल्नुहुन्छ भने अनि मलाई चाहिँ मेरो घरमा पालेको कुकुरले जस्तो सेवा गरोस् भन्नुहुन्छ। तपाईँले फेरि पनि मैले भन्छु, राजनीतिमा समान सिद्धान्तका बारेमा गठबन्धन हुन सक्छ, समान विचारधाराको बारेमा 10वटा पार्टी खोल्न सकिन्छ, हुन सक्छ। तर अहिले माओवादीले जनयुद्ध सुरु गर्दा उनीहरूको 40 बुँदे मागपत्रको पहिलो नम्बरमा नेपाल भारत बीचको सन् 1950 को शान्ति तथा मैत्री सन्धि तत्काल खारेज गर्नुपर्छ भन्ने एक नम्बरको दफा, एक दफामा भने यिनीहरू 17,000 मान्छे मार्दाखेरि माओवादीका त दुई दुईजना मान्छे पटक पटक यो देशको प्रधानमन्त्री भए। एक दिन यिनीहरूले सन् 50 को सन्धिको प्रश्न उठाए। त्यसकारण माओवादी त सडकमा बाबा यो कति कुरा गर्ने। राजा ज्ञानेन्द्रले त्यतिखेर होइन, अब यो नेपाली जनताले, जनताका प्रतिनिधिहरूले शासन गर्नुपर्छ, यो कसैले बोकिदिएर कसैले टोकिदिएका मान्छेले शासन गर्ने होइन, म स्थानीय निकायको चुनाव गर्छु भन्दा यिनै नेपाली काङ्ग्रेस र माओवादी भएर होइन, प्रचण्डले त 10 चोटि भनेको छ। गिरिजाप्रसाद कोइरालाले फोन गरेर भनेका छन् राजा ज्ञानेन्द्रले गराएको चुनावमा उम्मेदवार हुने मान्छेलाई मारिदिनु। ए राजा ज्ञानेन्द्रले चुनाव गराउँदा त्यो निरङ्कुश हुने र तपाईँलाई मारिदिने, अनि म 17,000 मारेका मान्छेले चाहिँ अर्को उम्मेदवार भयो भने प्रजातन्त्र हुने। यो कुराको पृष्ठभूमि सम्पूर्ण नेपाली जनताले मात्रै होइन कि नेपालको राष्ट्रिय राजनीतिमा सधैँ हस्तक्षेपकारी भूमिका भन्नुहोस् अथवा जहिले छाया बनेर रहिरहेका भारत, अमेरिका, चीनलाई यो कुरा थाहा छैन। यसैले गर्दाखेरि माओवादीको बारेमा चाहिँ किन यो कुरा हुँदैन भनेर भन्ने हो भनेदेखि माओवादीको शक्ति थियो भने त नि माओवादीकै मात्रै क्षमताले हुन्थ्यो भने कोशीमा इन्द्र आङबुहाङ कि इन्द्रप्रसाद उसलाई चाहिँ मुख्यमन्त्री बनाउँदा गठबन्धनको मुख्यमन्त्रीलाई गठबन्धनको मान्छेलाई मुख्यमन्त्री नदिँदा शेखर कोइरालाले निस्तेज गर्दा, केपी ओलीले निस्तेज गर्दा, अनि अस्ति चुनावमा कृष्ण सिटौलालाई भोट दिँदा र माओवादीकालाई भोट नदिँदा, अनि त्यहाँबाट यो टेरामक्स प्रविधिमा, सुनचोरी प्रविधिमा, नेपालीलाई भुटानी शरणार्थी बनाउने प्रविधिमा, यी सम्पूर्ण कुरामा माओवादीले कति कुराको अपमान खपेर बस्यो भन्नुहोस् त। यस कारणले गर्दाखेरि अहिले पनि अर्थमन्त्री मैले भनेको मान्दैन भने म प्रधानमन्त्री, तपाईँले बनाएको संविधानको धारा 77(2) ले प्रधानमन्त्रीले चाह्यो भने मन्त्रीलाई जुनसुकै बेला पदमुक्त गर्छ। अनि तपाईँ टेरामेक्स उसको भ्रष्टाचार 3 अर्बको, अनि तपाईँ सङ्घ सङ्गठन निजीकरण गर्ने भनेर दुनियाँभर देशका उद्योग धन्दा निजीकरण गरेर काङ्ग्रेसले मुलुक ध्वस्त पार्यो भन्दा हामीले निजीकरण गरेको ठिकै हो भन्ने अर्थमन्त्री राम प्रकाश शरण महत, ती सबैले निकाल्न किन सकेन प्रचण्डले? त्यसैले एउटा हद पार गरेको थियो। होइन भनेदेखि यही रामकुमारी झाँक्री भन्ने मान्छे होइन, त्यतिखेर विद्यादेवीजीले संसदले बनाएको विधेयक पास गरिनन् आदि इत्यादि प्रमाणीकरण गरिनन् भन्दा यो विद्यादेवी भण्डारीजी पनि उहाँ केपी ओली निवास गएर बसे हुन्छ, के बालकोट गएर बसे हुन्छ भनेर भन्ने मान्छे होइनन्। अनि अस्ति भर्खरै पुष्पकमल दाहालजी भारत जाँदाखेरि विद्यादेवी भण्डारीले रोकेको विधेयक त रामचन्द्र पौडेललाई प्रमाणीकरण गर्न लगाएर गएका होइनन्। अनि त्यही भारतको सत्ताधारी दल, त्यो हिन्दूवादी शक्ति जो अहिले निर्वाचनमा अतुलनीय सिट ल्याएर जित्दैछ, त्यसलाई रिझाउनलाई नेपाली काङ्ग्रेसले आफ्नो महासमिति बैठकमा हिन्दू राष्ट्रको कुरा उठायो, जनयुद्धलाई अपराध भन्यो। अब हिन्दू राष्ट्र पनि हुने, जनयुद्ध पनि अपराध हुने भनेपछि त प्रधानमन्त्रीकै हैसियतमा जेल जानुपर्ने त होइन। त्यसैले हामी वामपन्थी एक ठाउँ पुग्यौँ भनेर हिजो हेर्नुभयो होला नेत्र विक्रम चन्द्र पुष्प कमल दाहालजीले गरे भाषण। हामी बाँचुन्जेल त सधैँभरि अस्थिरता भइरहन्छ भनेपछि यी अस्थिरहरूले अचम्म नमान्नु होला, वर्ष दिन पुग्दा नपुग्दा यो संसदको प्रतिनिधि सभा विघटन भयो भने अचम्म नमान्नु होला। किनभने अहिले जो जो मान्छे तपाईँले एमाले, यो उपेन्द्र यादवको जसपा र रासोपालाई राख्नु भएको छ, सहकारी पीडितहरूको जीबी राईलाई इन्टरनेसनल तपाईँ रेड कर्नर नोटिस जारी गर्ने, अनि जीबी राईकै सहकारीका कार्यकर्ताहरूलाई तपाईँ मन्त्री बनाउने, कतिन्जेल तपाईँ थाम्नुहुन्छ यो भनेको?
हिस्सेदारलाई नै भनौँ न।
जे भन्नुहोस् न, त्यो कसुरमा तपाईँ कसरी उन्मुक्ति हुने?
पार्टनर, जीबी राईको पार्टनर।
तपाईँको दुईटा नागरिकता कसरी उन्मुक्ति हुने? अनि तपाईँले देशमा शान्ति सुस्थिरता, र फेरि म राज संस्थावादी मान्छे, म यो राज्य व्यवस्थाको विरोधी मान्छे, यिनीहरू जति स्खलित हुँदै जान्छन् मेरो लागि यो त उति आनन्दको विषय हुन्छ। यिनीहरू कमजोर न, अहिले यो सारा कुरा राजावादीहरूको बल पुगेर त गणतन्त्रवादी कमजोर भएको होइन नि। यिनीहरूको आफ्नो सर्प भ्यागुतो र बिच्छी, यिनीहरूको चरित्र कुचरित्र, जस्तै म तपाईँलाई नोट 1 2 3 4 गरेर भन्न सक्छु। काङ्ग्रेससँगको सहकार्यको लागि 2084 मा गठबन्धन नगर्ने, 2084 मा गठबन्धन नगर्नेले 2084 मा गठबन्धन किन नगर्ने? काङ्ग्रेसले काङ्ग्रेसलाई भोट हाल्नु पर्यो, राजनीति चाहियो। अनि 84 मा अनैतिक हुने, काङ्ग्रेसले काङ्ग्रेसलाई भोट हाल्न पाएन भन्ने, अनि 2080 मा चाहिँ सँगै बसिराख्दा त्यो नैतिक हुने एउटा कुरा। र जुन जनयुद्धको बलमा गणतन्त्र ल्याउनु भयो तपाईँले, प्रचण्डले 17,000 नमारेको भए त यो हुने अवस्था थिएन होला नि। त्यही जनयुद्धलाई त्यही प्रचण्डको अदालतले जनयुद्ध दिवस खारेज गरिदियो, यो राष्ट्रिय दिवसै होइन, नेपालीले नेपालीले मारेकै होइन भन्यो। तपाईँकै क्याबिनेटको उप प्रधानमन्त्रीले जनयुद्ध भनेको अपराध थियो भनिदियो। अनि फेरि धर्मनिरपेक्ष भन्नुभयो, तर हिन्दू राष्ट्रको माग तपाईँकै सहयात्रीले नेपाली काङ्ग्रेसले उठायो। अनि त्यसै गरेर मन्त्रीमण्डलमा बसेका मान्छे भ्रष्ट जति अपराधी गनाएका छन् तिनीहरूलाई परिवर्तन गर्छु भन्दा पनि दिनु भएन। त्यसै गरेर राष्ट्रिय सभा अध्यक्षमा होइन, अब संवैधानिक परिषदमा त 6 जना मान्छे हुन्छन्, पुष्पकमल दाहालजी प्रधानमन्त्रीबाट गएपछि त संवैधानिक परिषदमा हाम्रो हकै पुग्दैन भनेर कराउँदा कराउँदै काङ्ग्रेसले फेरि राष्ट्रिय सभा अध्यक्ष नछोड्ने, फेरि पनि तलमाथि हुने। अनि यसै कारणले गर्दाखेरि यो सहकारी संस्था सरकारी संस्थाको निजीकरण गर्ने जुन 2048-50 सालदेखि नै विवादित र वाहियात काम भनिएको छ, त्यसैलाई बोकेर हिँड्ने अब बाँकी छ। यसैले गर्दाखेरि अहिले यो वामपन्थीको आवरण मात्रै भन्या हो। तपाईँ पुष्पकमल दाहालजी, तपाईँले जुन 5000 मान्छे मारेको जिम्मा लिने कुरा सार्वजनिक अभिव्यक्ति दिनुभएको छ र तपाईँको विरुद्धमा सत्य निरूपण तथा मेलमिलाप आयोगमा 60,000 परेका उजुरी 17 वर्षसम्म तपाईँले फरफारक गर्न दिनुभएको छैन। तपाईँको टिआरसी अहिले पास गरेर तपाईँ चाहिँ बस्नुहोला। यसैले गर्दाखेरि मलाई लाग्छ यिनीहरूको कमजोर अस्थिर यो गठबन्धन र यो गतिविधिले यो राज्य प्रणालीको अन्त्य भयो भने नेपाली जनताको सुख समृद्धि हुनेछ।
हस्, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।